सिद्धार्थ गौतमले ज्ञान प्राप्त गरिसकेपछि एक दिन उनी उरुबेला भन्ने ठाउँमा जाँदै थिए अनि जङ्गलभित्र छिरेर विश्राम गर्न गए। त्यही बेला त्यो जङ्गलमा बसिरहँदा एउटा अनौठो आवाज जङ्गलमा गुन्जिरहेको कोलाहल सुने। ध्यान त्यो कोलाहलमा जाँदै गर्दा एक जमात मान्छे आएर के सोध्छन् भने बुद्धलाई, भगवान, एउटा केटी हाम्रो माल सामान बोकेर भागेको देख्नु भएको छ यहाँबाट, हाम्रो गरगहना बोकेर भागेकी देख्नुभयो हजुरले? प्रसङ्ग बडा अनौठो थियो। त्यो जङ्गलमा भद्र वर्गीय भन्ने एकजना धनाढ्य केटा र उनका 29 जना साथी, 30 जना मोज मस्ती गर्न छिरेको रहेछ त्यो बेला, त्यो उरुबेलाको जङ्गलमा। अनि उनीहरू सबैसँग 29 जनासँग आफ्ना विवाहित धर्मपत्नीहरू थिइन्। तर एउटा केटा त्यो साथीमा अविवाहित थिए। अब अविवाहितलाई पनि जोडा त चाहियो, त्यहाँ 29 को जोडा भएपछि एउटा फेरि बिजोडा हुन्छ, आफ्नो श्रीमती भएन भने हायर त गर्न त मिल्छ फेरि। त्यसकारण तिनीहरूले एउटा वेश्यालाई पैसो तिरेर हायर गरेर भाडामा ल्याएको रहेछ। अनि जङ्गलमा कोही नभएको ठाउँमा, निर्जन जङ्गलमा उनीहरू आफ्नै पारामा मस्ती गर्दै थिए सबै। त्यसमा सुरा सुन्दरी सबै कुरा चलिरहेको थियो। अनि भयो के त भने ती सबैले रक्सी खाएर मातिरहेको बेलामा, रक्सीमा त मातिन्छ मान्छे, त्यो बेला त्यो जुन वेश्याले सबैको गरगहना टिपेर पैसो टिपेर भागेकी रहेछ। अब त्यसलाई खोज्दै त्यो समूह बुद्धसँग ठोकिन जान्छन्। बुद्धलाई त खोजेको होइन, ज्ञानीलाई त खोजेको होइन, ध्यानीलाई त खोजेको होइन। उनीहरूलाई जब होस आयो नि, मस्ती गरिरहेका थिए, रक्सी खाइरहेका थिए, मातिरहेका थिए। जब नसाले छोड्यो त्यो बेला खोज्दै जाँदा ठोकिएको ठाउँ बुद्ध पर्यो। अनि बुद्ध तलदेखि माथिसम्म, माथिदेखि तलसम्म उनीहरूलाई निहाल्न पुग्छन्। अनि बुद्धको त्यो दिव्य दृष्टिले ती सबै केटाहरूको सम्भावना ठ्याक्कै ठमाइहाले र त्यसपछि बुद्धले उनीहरूलाई प्रति प्रश्न गर्छन्, हे युवाहरू हो, के चाहिएको तिमीहरूलाई? हाम्रो सम्पत्ति, हाम्रो धन, हाम्रो गरगहना बोकेर भागेकी केटी चाहियो भन्छ। त्यसलाई खोज्न भगवान्। त्यसपछि बुद्धको सबभन्दा गम्भीर प्रश्न यसरी उपस्थित हुन्छ, हे युवाहरू हो, ती केटीहरूलाई खोज्ने कि आफूलाई खोज्ने, यो तिमीहरूको चोइस हो। किनकि ती केटीहरूलाई पाएर पनि तिमीहरूको दुःख कहिल्यै मेटिँदैन जीवनमा, तर आफूलाई पायो भने अब फेरि दुःख कहिल्यै हुँदैन जीवनमा। ल भन्नु, अब केटीलाई खोज्ने कि आफूलाई खोज्ने? एकले अर्कोलाई अनुहार हेर्छ, एकले अर्काको अनुहार हेर्छ। आएको त केटी खोज्नु, प्रश्नले हैरान पारेको छ। केटी जो भागेकी त्यसलाई भेटायो भने सम्पत्ति फर्किन्छ, तर सम्पत्ति फर्कनु भनेको दुःखबाट मुक्त हुनु त होइन, जीवनको समस्याबाट बाहिर आउनु भन्ने त होइन, फेरि अर्को समस्या सुरु हुन्छ। त्यसकारण आफूलाई खोज्ने कि बाबुहरू हो, केटीलाई खोज्ने? सबैले लामा लामा सुस्केर हाले। त्यसपछि गम्भीर भएर सबैले एउटै मुद्रामा हात जोडे र भने, भगवान् आफैलाई खोज्छु। तर कसरी? यो प्रश्न त छँदैछ। त्यसपछि बुद्धले उनीहरूमाथि ज्ञान वर्षा गरे, ज्ञानका कुराहरू पस्कँदै गए। त्यो सबै कुरा सुनिसकेपछि फेरि उनीहरूले हात जोडेर भन्छन्, प्रभु अब घर जाने मन छैन। धनाढ्य धनीका छोरा, अब हामी घर जाने कसैको मुडै छैन, हामीलाई भिक्षु बनाइदिनुहोस्। ठिक छ, आऊ, मेरो कामै भिक्षु बनाउने हो, आऊ। र सबैलाई भिक्षु बनाइदिए। एउटा कहानी यसरी टुङ्गिन्छ। अब यहीसँग यसको अर्को धारतिर गएको, यसको विपरीत धारतिर गएको बुद्धसँगै जोडिएको प्रसङ्ग। एकपल्ट आनन्दले, भिक्षु आनन्दले एउटा साह्रै पीडित मान्छेलाई भेटेछन्। अब साह्रै पीडित मान्छे, साह्रै दुखी मान्छे, उसको अनुहारले देखाइरहेको छ, हावभावले देखाइरहेको छ, उसको इरियापथ, उठ्ने बस्ने तरिका त्यसले बताइरहेको छ यो मान्छे साह्रै पीडित छ, साह्रै दुखी छ, साह्रै द्वन्द्वमा फँसेको छ। र यो मान्छेलाई, यो पीडित मान्छेलाई बुद्धको अमृत पान पिलाइदिनु पर्यो, बुद्धको ज्ञान पस्किदिनु पर्यो, आनन्दलाई लागेको। त्यसपछि आनन्दले बुद्धका ज्ञानहरू जस्ताको तस्तै पस्कन थाल्छन्। त्यो मान्छेलाई बुद्धको ज्ञान सुनाउँदै जान्छन्, तर जति सुनाए पनि त्यो मान्छे मरे नि कन्भिन्स नहुने। जबकि बुद्धका वचनहरू एउटा वचनले मान्छेहरूले जिन्दगी बदलिदिन्छ। तर यहाँ यस्तो पात्र छ जसलाई बिहानदेखि बेलुकासम्म ज्ञानका कुराहरू पस्किँदैछ, तर उसको दुःखमा कति पनि फेरबदल आएको देखिँदैन। त्यसपछि आनन्दलाई के लाग्यो, करुणावश मैले त सकेन यसलाई सम्झाउन, मैले त सकेन यसलाई सम्झाउन, लगौँ बुद्ध कहाँ। त्यसलाई भगवान् बुद्ध कहाँ लिएर गए। बुद्धले तलदेखि माथिसम्म हेरे, हावभाव इरियापथ बुझिहाल्नुभयो। त्यसपछि भन्छन्, आनन्द, यसलाई प्रवचन होइन, त्यो भोजनगारमा गएर, भोजनागारमा गएर अलिकति खाना ल्याएर उसलाई दिनु पहिला। अनि साँच्चै भोजन ल्याएर पस्के, टन्न खुवाइदिए, खुसी भयो त्यो मान्छे। अनि त्यसपछि बुद्धबाट बुद्ध ज्ञान उनीमाथि वर्षिन्छ कि भनेर आनन्दले भने, भगवान् अब त ज्ञान पस्कनु पर्यो यसलाई, आजको लागि ज्ञान पुगिसक्यो यसको। आजको लागि यसको ज्ञानको कोटा पुगिसक्यो, यसलाई फर्काइदियो। यो कथाको अर्को पाठ हो। अब यो दुईवटा कथालाई विश्लेषण गरौँ। एउटा कथामा 30 जना मान्छे केटाहरू के खोज्न आएका थिए? ज्ञान खोज्न आएका थिए? थिएनन्। के खोज्न आएका थिए? केटी खोज्न आएका थिए, सम्पत्ति खोज्न आएका थिए। उनीहरूलाई बुद्ध आफैले ज्ञान लिन बाध्य पारिदिए। जबकि अर्को कथामा, अर्को प्रसङ्गमा त्यो मान्छे जसलाई ल्याइयो, उसलाई, त्यो मान्छेलाई ज्ञान पस्केनन् बुद्धले। भोजन दियो तर ज्ञान नपस्किकन नै पठाइदिए, भोजनैमा सिद्धाइदिए। त्यस्तै हामी यहाँ जति जम्मा भएका या हामीलाई यो सोसियल मिडियाबाट हेरिरहनुभएका जति पनि मान्छेहरू छन्, यो मान्छेहरूको पनि आवश्यकता के हो त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। सबैलाई ज्ञानको आवश्यकता हुँदैन, याद राख्नुहोस् यसलाई। सबैलाई ज्ञानको आवश्यकता हुँदैन र सबैलाई भोजनको आवश्यकता पनि हुँदैन। अब टन्न खाएर आएको छ, उसलाई अर्को एक छाक खाउँ भन्यो भने ऊ खुसी हुन्छ कि रिस उठ्छ? उसलाई रिस उठ्छ। टन्न खाएर आएको छ, डकार्दैछ, खाऊ न यार एक छाक, म कहाँ पनि खाऊ, सँगै खाउँ, आऊ बस भन्यो भने ऊ खुसी हुन्छ कि दुखी हुन्छ? ऊ दुखी हुन्छ। यहाँ खाऊ भन्दा दुखी हुन्छ, यार कस्तो मान्छे होला, किनकि ऊ टन्न खाएर आएको। अब उसको आवश्यकता भोजन भएन, उसलाई त सङ्गीतका कुरा, कलाका कुरा अथवा ज्ञानका कुरा बढी प्रासङ्गिक हुन्छ। त्यसैले हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने हामीमध्ये सबैको अवस्था फरक फरक छन्, सबैको खोज फरक फरक छन्। यो कुरा बुझ्नु। मान्छेको बेसिक निड्स भनिन्छ नि, घाँस बाँस कपास, कतिपय अवस्थामा सहवास, यो बेसिक निड्स भयो। अनि यो बेसिक निड चाहिँ पुरा भइसकेपछि मात्रै मान्छेले अर्को चिज खोज्छ। त्यो घाँस बाँस नपाएको मान्छेलाई अरू कुराको आवश्यकतै पर्दैन। त्यसैले अघिको कथामा त्यो मनोरञ्जन गर्न हिँडेका मान्छेहरू, मोज मस्ती गर्न हिँडेका मान्छेहरू जङ्गलमा 30 जना, उनीहरूको लागि अब दुनियाँमा एउटै चिज अन्तिम कुरा बाँकी हो, त्यो ज्ञान नै हो। तर मान्छेले त्यो ज्ञानको स्रोत थाहा नपाएर, खुसीको स्रोत थाहा नपाएर मोज मस्तीमा लाग्छन्। अब हामी पनि सबै, हामीलाई पनि भ्रम के हुन्छ त भने, हामी सबैलाई हुने भ्रम, अब मैले घर बनाएको छु, परिवार पालेको छु, शिक्षा पनि छ, सबै कुरा ठिक छ, तर दुःख छ मनमा, सबै भएर पनि नहुँदा दुःख छ, त्यो सबैले बुझिने कुरा। तर सबै छ तैपनि दुःख छ। यो दुःखबाट बाहिर आउनको लागि हामी के गर्छौँ? मनोरञ्जन गर्न खोज्छौँ, हो होइन? विभिन्न किसिमबाट मनोरञ्जन गर्न खोज्छौँ। तर त्यो मनोरञ्जनले तपाईँलाई क्षणको लागि दुःखबाट मुक्ति दिए जस्तो आभास दिन्छ, तर त्यसपछि फेरि तपाईँको दुःख जहाँको त्यहीँ। जस्तै खसी र खुसी शब्द उस्तै उस्तै छ। खसी भनेको बाहिरको कुरा, खुसी भनेको भित्रको कुरा। मान्छेलाई खसी खान मन लाग्यो, बजारमा जान्छ, खसी किनेर ल्याउँछ, काट्छ, खान्छ, 4-5 घन्टा त ऊ तृप्त हुन्छ नि खाएर। अर्को 4-5 घन्टा पछि फेरि भोक लाग्छ, फेरि अर्को खान्छ, राइट? तर खुसी उसलाई के लाग्यो भन्नाले, जसरी मैले खसी बाहिर किनेर ल्याउँछु, खुसी पनि फिल्म हेरेपछि आउँछ, आउँछ नि 3 घन्टा। फुटबल हेर्दा, क्रिकेट हेर्दा, या जति पनि मनोरञ्जनका तरिकाहरू छन् नि, या प्रेयसीलाई भेट्दा या प्रेमिकालाई भेट्दा खुसी त हुन्छ, छोराछोरीलाई भेट्दा खुसी हुने हाम्रो तरिका छ। यात्रा गर्दा खुसी हुन्छ हुँदैन? हुन्छ। तर त्यो खुसी यात्रा सकिनासाथ खुसी पनि सकिन्छ। खसी खानासाथ खान पनि सक्यो, खुसी पनि सक्यो।
राइट? अनि हामी जिन्दगीभर त्यही खुसीको खोजमा लागिरहेका हुन्छौँ। एउटा खुसी सकिन्छ, फेरि अर्को खुसी कुरिरहेको हुन्छौँ। यसरी खुसी कसैले पनि पाउँदैन। धेरै खोज्यो भने मानसिक रोग भेट्टाइन्छ, मेन्टल प्रब्लम, अनैतिकता, भ्रष्टाचार, अनाचार, सेक्सुअल करप्सन जुन समाजमा हामी देख्छौँ त्यो जम्मै खुसी खोज्नुको परिणाम होइन र? हो होइन? देशमा यस्ता ठुला ठुला काण्ड भइरहेका हुन्छन्, खुसी खोज्नुको परिणामस्वरूप अपराध भइरहेका हुन्छन्, क्राइम भइरहेका हुन्छन्, राइट? अब फेरि खुसी भनेको कस्तो चिज? त्यो पाइसकेपछि जसरी मैले एकजना मान्छेलाई, मेरो मनपर्ने मान्छेलाई भेटेपछि म खुसी हुन्छु, कति क्षण खुसी हुन्छु म, राइट? भेट्न सकियो, खुसी पनि सकियो, त्यसपछि दुःख फर्क्यो। अनि फेरि मैले उसलाई भेट्न खोज्छु, धेरै भेट्यो भने फेरि उसलाई भेट्दा भेट्दै दुःख हुन थाल्छ अथवा खुसी समाप्त हुन्छ। त्यो केटी त्यो केटालाई धुरु धुरु रोएर बिहे गरेको, प्रेम गरेको, उसलाई देख्न नपाउँदा छटपट भएको, आज उसलाई देख्दा छटपट हुन थाल्छ। कति त्यही अनुहार हेर्ने बोर भइसक्यो यार, किनकि मनलाई रिपिटेसन मनै पर्दैन, राइट? त्यसकारण अघिको कथामा बुद्धले ती 30 जना केटाहरूलाई देखे नि, उनीहरू कस्ता त भन्नाले धन धान्यबाट सम्पन्न भएका, प्रशस्त कमाइसकेका, व्यापार गरेर बसेका, तर मनमा दुःख छ, पीडा छ, दर्द छ। त्यो दुःख पीडा दर्दलाई भुल्नको लागि एकुन्टा केटी लिएर जङ्गल छिरेका होइनन्। के गर्नको लागि? मनोरञ्जन गर्नको लागि, खुसीको लागि छिरेका। त्यसकारण जसको खोज खुसी हो उसलाई बुझाउन सम्झाउन धेरै सजिलो हुन्छ, तर जसको खोज भोजन हो उसलाई बुझाएर केही पनि बुझिँदैन। जसलाई घाँस बाँस कपासकै आवश्यकता छ, त्यही कारणले उसलाई रोग लागेको होला, त्यही कारणले उसलाई शत्रु लागेको होला, त्यही कारणले उसलाई पीडा लागिरहेको छ भने त्यो मान्छेलाई कसैले पनि केही गरी पनि सम्झाउन सकिँदैन। उसलाई सम्झाउने तरिका भनेको भोजन दिनु नै हो, घाँस बाँस कपासको व्यवस्था गरिदिनु। यो बेसिक निड्स पुरा नभएसम्म उसलाई कसैले पनि केही गरी पनि सम्झाएर ऊ सम्झिनेवाला छैन, उसको दुःख मेटिनेवाला छैन। एक प्रकारको दुःख यो भयो। अब अर्को प्रकारको दुःखको बारेमा रिसर्चरहरूले के भनेका छन् भने तपाईँले धन सम्पत्ति कमाइसकेपछि, लाइफ सेटल भइसकेपछि, जसलाई हामी सेटल भएको भन्छौँ नि लाइफ, त्यो सेटल भएको लाइफले तपाईँलाई सुख दिन्छ कि दिँदैन भन्नाले 10% मात्रै दिन्छ। कति रे? 10%। तपाईँले कमाएको सम्पत्ति, घर बनाउनुहोस्, पत्नी ल्याउनुहोस्, पति छोराछोरी जन्माउनुहोस्, यो संसार यसले सुख दिन्छ कि दिँदैन? दिन्छ। क्यालकुलेसन गरेर भनेको यो साइन्टिस्टहरूले, साइकोलोजिस्टहरूले 10% दिन्छ, जम्मा 10%। अर्को घर, अर्को श्रीमती, अर्को श्रीमान खोज्छ नि मान्छेले, एक्स्ट्रा म्यारिटल एफेयरहरू चल्छ, 10% सक्यो कुरा। त्यसकारण मान्छे एउटा भुल भुलैयामा कहाँ छ त भन्नाले ऊ यो भौतिक साधनबाट फेरि खुसी हुन खोज्छ। जस्तै ती केटाहरू जङ्गलमा गएर मस्ती गर्न गए, त्यो त खुसी नै खोज्न गएको। अहिले पनि हामी पिकनिक, शनिबार आज धेरै पिकनिकमा गएका हुन्छन्, हा हा who who गरिरहेका हुन्छन् है, अनि घरमा आएर त्यो who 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 रोइरहेका पनि हुन्छन्, किनकि उनले गरेको मस्ती त्यहीँ सकिन्छ। बरु अलिकति ज्ञान प्राप्त भएको भए, अलिकति जागरण प्राप्त भएको भए त्यो घरमा पनि काम लाग्छ, पछि पनि काम लाग्छ, त्यो त सधैँको लागि काम लाग्छ, राइट? तर मस्ती त एकै क्षणमा सकिन्छ, मस्ती त एक क्षणमा शास्ति हुन्छ, राइट? त्यसकारण बुद्धले ती 30 जनालाई जो अब जीवनमा मस्ती आनन्द खोज्दैछ, खाना लाउन टन्न पुगेका व्यापारीका वर्गबाट आएका धनाढ्य, त्यसकारण लाऊ तिमीहरूलाई अब म ज्ञान दिन्छु। अब सिधा त्यसो नभनिकन केटी खोज्ने कि आफूलाई खोज्ने?
केटी खोज्दा के फाइदा हुन्छ, आफूलाई खोज्दा के फाइदा? केटी खोज्दा केटी पाइन्छ, तिम्रो लुटेर लगेको सम्पत्ति पनि फर्किन्छ, तर तिमीले खोजेको सुख फर्किँदैन। तिमी त यहाँ सुख खोज्न आएको सधैँको लागि, क्षणिक होइन, त्यो फर्किँदैन। अनि आफूलाई खोज्दा के पाइन्छ? आफूलाई खोज्दा अब तिमी दुखी कहिल्यै हुनु पर्दैन, किनकि सुख भनेको अन्तर्यात्रामा मात्रै सम्भव हुन्छ। जब तिमीले फिल्म हेरिरहेका हुन्छौ, यो उदाहरण, त्यो फिल्म हेरेर आनन्द आयो भन्ने एउटा भ्रम हुन्छ। फिल्मले आनन्द आएको हो कि त्यो फिल्म हेरिरहँदा त्यो कथामा मन एकाग्रित भएर आनन्द आएको? ल भन्नुहोस् मलाई। हो, फिल्मैले आनन्द दिने हो भने फेरि हेर्नुहोस्, भोलि पनि त्यही, पर्सि पनि त्यही हेर्नुहोस्, एक महिना हेर्नुहोस्, दुई महिना हेर्नुहोस्, के हुन्छ? धेरै हेऱ्यो भने बोर लाग्छ, अझ धेरै हेऱ्यो भने खुस्किन्छ। नपत्या ट्राई गरे हुन्छ आजैबाट। हेर्नुहोस् है, मैले फिल्म हेरेँ, आज हेरेँ मलाई आनन्द आयो, भोलि हेरेँ ठिक ठिकै लाग्छ, पर्सि ठिक ठिकै लाग्छ, हुँदा हुँदा चाहिँ दिक्क लाग्छ, पछि त त्यहाँबाट भागौँ जस्तो लाग्छ, पछि त टर्चर हुन्छ, हो होइन? हो, यसको मतलब के? फिल्मले मलाई सुख दिएको हो कि मेरो कन्सन्ट्रेसनले सुख दिएको? ल भन्नुहोस्। हो, सुखको स्रोत त कन्सन्ट्रेसन हो मित्र, फिल्म होइन। त्यही हो पत्नी पनि, फेरि पति पनि त्यही हो। पहिला हेर्दा आहा तिमी त साह्रै राम्री, कति दिन राम्री हुने हो यो, कति दिन राम्रो ह्यान्डसम हुने हो यो, हेर्दा हेर्दै बोर लाग्ने होइन त्यही मान्छे। त्यसकारण प्रिय तिमीलाई हेरेर आनन्द आएको होइन रहेछ, मैले बुझेँ, म कन्सन्ट्रेटेड भएँ तिमीमा, क्या सिम्पल कुरा हो होइन? त्यसकारण श्रीमती राम्रो हुँदैनन्, मेरो कन्सन्ट्रेसन राम्रो हुन्छ। श्रीमान राम्रो हुँदैन, छोराछोरीले मलाई खुसी दिएको होइन, त्यहाँ कन्सन्ट्रेट हुन्छु नि म। ए तिमी पनि छोरा हो, फल्नाको फल्नाको छोरा जस्तो तिमी भएन, अब कन्सन्ट्रेसन भएन, भड्क्यो मन उता उता, त्यसपछि त्यो छोरा राम्रो लाग्छ उसलाई, खत्तम तिमी, अरू ठिक छ। तपाईँ पनि श्रीमान, उसलाई पीडा हुन्छ अब, किन भन्नाले अरूसँग मन जोड्यो भने, अरूसँग तुलना गर्यो भने आफ्नो श्रीमान जहिले पनि तल हुन्छ, आफ्नो श्रीमती जहिले पनि तल हुन्छ, छोराछोरी तल हुन्छ। त्यसकारण तपाईँ श्रीमतीले तपाईँलाई खुसी दिने होइन, श्रीमानले दिने होइन, धनले, पदले, प्रतिष्ठाले, मिठो खानाले आहा भनेर खान जान्छ हुन्छ नि, त्यो स्वादले मिठो भएकोले तपाईँ खुसी हुने हो कि कन्सन्ट्रेट भएर खुसी हुने हो? एउटा उदाहरण सुन्नुहोस्। यदि स्वादैले खुसी दिने हो भने त्यो खाना मिठो खाइरहेको बेलामा पछाडिबाट बन्दुक तेर्छायो भने अब मिठो हुन्छ त्यो? किन नभएको? खाना त त्यही हो खाना, किन हुँदैन मिठो? हाँ? किनकि मन भङ्ग हुन्छ। त्यसकारण स्वाद खानामा हुँदैन, मनको एकाग्रतामा हुन्छ। न पत्नीमा, न पतिमा, न धनमा, न सम्पत्तिमा सुख जम्मै कन्सन्ट्रेसन अफ माइन्ड, त्यहाँबाट सुरु हुन्छ। त्यसलाई अन्तर्यात्रा भनिन्छ। त्यही भनेको बुद्धले, हे केटाहरू हो, सुख खोजेको होइन, तिमीहरू भ्रममा छौ, बाहिर खोज्दैछौ, आऊ म तिमीहरूलाई साँच्चैको सुखको स्रोत तिमी जो आफै हौ देखाउँछु, आऊ। सरर व्याख्या गर्दै गएपछि कन्भिन्स भए। त्यसपछि प्रभु अब घर जान्न, किनकि घरमा गएर के पाउने हो मैले? केही पनि छैन त्यहाँ, यहाँ छ जे छ यहाँ छ, त्यहाँ त जम्मै भ्रम मात्रै छ। प्रभु धेरै भ्रममा बाँचे, अब फेरि भ्रममा बाँच्नु छैन, हामीलाई भिक्षु बनाइदिनुहोस्। सक्यो कुरा, अब पालो तपाईँहरूको।